र आज हामीले यो स्क्रिनमा रहेको यो हाम्रो युट्युब मोनिटाइजेसन प्रोग्राममा हुने प्रब्लम, कपिराइट स्ट्राइक र कपिराइट क्लेमको बारेमा चाहिँ एउटा भिडियो बनाउन गइरहेको छौँ, जसमा चाहिँ हाम्रो युट्युबले हामीलाई दिएको कपिराइट क्लेमले गर्दा चाहिँ मोनिटाइजेसनमा के असर पार्छ भन्ने कुरा चाहिँ आज मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। मेरो च्यानलमा सब्सक्राइबर यहाँनिर देखिराख्नु भएको छ 1094 सब्सक्राइबर छ। मेरो वाच our पनि 11K छ। अनि त्यसपछि भ्युज पनि 79.1K, अच्छा खासा भ्युज नै छ है। त्यो भ्युजमा मैले चाहिँ अब मोनिटाइजेसनको लागि एप्लाई गर्न पाएको छैन हो। के भनेको छ भने मोनिटाइजेसन त एप्लाई त गरेँ, तर मैले मेरो के भनेको छ यहाँनिर problem, your channel wasn't accepted for monetization भनेको छ। यहाँनिर के भनेको छ, what happen भनेको छ यहाँनिर, after reviewing your channel using combination and automated system and human reviewers, we found that it does not follow अरे युट्युब च्यानलको मोनिटाइजेसन पोलिसी चाहिँ मैले फलो गरेको छैन अरे। यसमा because of reuse content, हामीले रियुज कन्टेन्टमा यहाँ गर्नुहुने र गर्नु नहुने कुराको बारेमा यहाँ डिस्क्राइब गरेको छ। हामीले मेनली च्यानलमा चाहिँ प्रायः जस्तो अरूको कन्टेन्ट अथवा अरूको साउन्डहरू युज गर्दा चाहिँ प्रपरली आफूले 80% चाहिँ आफूले एडिट गरेर हाल्ने गर्नुपर्दछ। जस्तै मेरो यो कन्टेन्टमा मैले जुन कपिराइट क्लेम खाएको थिएँ, जस्तै यसमा मैले अब नर्मल्ली कपिराइट क्लेम खाएको वाला भिडियोहरू मेरो कन्टेन्टमा गएर हेरौँ। मैले यो खाएको, यसमा मैले कपिराइट कन्टेन्टको सुजन चापागाईको गीत हालेको थिएँ। यसमा मैले उसको कलेक्सन भिडियोमा चाहिँ प्रायः जस्तो सबैमा कपिराइट क्लेम लागेको छ। अब मेरो मेन भ्युज आएको पनि यसैबाट हो र यसले वाचिङ आवरमा काउन्ट चाहिँ भयो, तर मोनिटाइजेसन प्रोग्राममा यो वाचिङ our count भएन अथवा because of reuse content. यसलाई चाहिँ अब हामीले कसरी हटाउन सकिन्छ त अथवा कसरी गर्न सकिन्छ, यसलाई सोल्युसन कसरी गर्न सकिन्छ भन्ने कुरा हामी हेर्नेछौँ। ओके, म अर्को मेरो नेक्स्ट च्यानल खोलेर हेर्छु, जसमा चाहिँ अब हाम्रो फर्स्टमा मोनिटाइजेसनको लागि के के कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ भने, जस्तो मेरो यो एउटा यो कमेडी हब 0.2 भन्नेमा
मेरो सब्सक्राइबर कति छ त 26 सब्सक्राइबर छ। मैले टु बिकम अ पार्टनर, यो कमेडी हबलाई चाहिँ बिकम अ पार्टनर हामी युट्युबमा मोनिटाइजेसन गर्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, पहिला 1000 सब्सक्राइबर मिट गर्नुपर्ने हुन्छ एक वर्षको अन्डरमा, र पब्लिक लामो लङ भिडियोमा 4000 घन्टा वाच our 365 दिनमा र 201 पब्लिक, मेरो यहाँ 201 पब्लिक सर्ट्स भ्युज आएको रहेछ हो। भनिसकेपछि यहाँनिर यसमा 10 मिलियन चाहिँ सर्ट्स भ्युज आउनु पर्ने छ, सर्ट्सबाट मोनिटाइजेसन गर्ने भने त्यो कुरा चाहिँ रिक्वायर्ड पुरा भयो भने चाहिँ हामीले के गर्न सकिने रहेछ त, मोनिटाइजेसनको लागि चाहिँ हामीले पास दिन सकिने हुन्छ। र यसमा चाहिँ अब कन्टेन्टहरू कुनै पनि रियुज भएन, हुनु भएन। अनि फेरि यसमा चाहिँ मेन ध्यान दिनुपर्ने कुराहरू चाहिँ यो है। अब हामीले कसैको कन्टेन्ट चोर्दाखेरि चाहिँ अथवा चोर्दाखेरि अब हामीले मोनिटाइजेसन गर्नको लागि चाहिँ सुरुमा आफ्नो कन्टेन्ट बेसमा रहेर गर्दाखेरि चाहिँ धेरै राम्रो हुनेछ। जसरी अब मैले त्यस्तै मेरो यो च्यानलमा, यो अर्को च्यानलमा मेरो सब्सक्राइबर छ, मेरो सब्सक्राइबर मिट भयो है। त्यसमा मेरो के भएन, यहाँनिर सब्सक्राइबर पनि पुगेछ, वाच our पनि पुगेछ। अब मैले मोनिटाइजेसन एप्लाईको लागि अब मैले के गर्नु पऱ्यो त, फेरि दुःख खेप्नु पऱ्यो, किनभने मैले मेरो कन्टेन्ट हालेको थिएन, अर्काको कन्टेन्ट हाल्यो, अर्काकोतिर अन भयो। त्यो भएकाले हाम्रो अब नेक्स्ट अब हामीले यसको लागि चाहिँ हामीले रिएप्लाई, मेरो अस्ति गर्दाखेरि त्यो अब क्यान्सल भएको थियो। अब यो रिएप्लाईको लागि चाहिँ मैले अबको 9 अप्रिल 2025मा एक महिनाको लागि चाहिँ मलाई चाहिँ मोनिटाइजेसन एप्लाईको लागि के गर्यो त, ब्लक गरिदियो। फेरि यो कुरालाई चाहिँ मैले अब कन्टिन्यू गर्नको लागि एक महिनापछि मात्र हामीले के गर्न सकिने रहेछ त, मोनिटाइजेसनको लागि एप्लाई गर्न सकिने रहेछ। अनि फेरि यसमा वाच our चाहिँ त्यो भिडियोबाट काउन्ट नहुने रहेछ। फेरि आफ्नो भिडियो अथवा त्यो भिडियोलाई पुरै म्युट गर्न सकिन्छ हो। म्युट गर्नको लागि हामीले क्रोममा गएर वाइटी स्टुडियोमा गएर कन्टेन्टमा गएर त्यहाँनिर कि क्लिप मात्र हो भने क्लिपलाई म्युट गर्न सकियो, अथवा नत्र हामीले उता गएर कन्टेन्टलाई नै म्युट गर्ने भने नि वाचिङ our चाहिँ घट्न सक्छ। त्यसमा चाहिँ अब आफूले मेन ध्यान दिनुपर्ने कुरा भनेको फर्स्टमा आफूले कन्टेन्ट आफ्नै बेसमा बनाउने, जति आफ्नो बेसमा कन्टेन्ट बनाउँदै गयो त्यो कुराहरूलाई चाहिँ हामीले यो दुःख खेप्नु पर्दैन। जस्तो अब युट्युबमा चाहिँ धेरै दुःख गरिरहेको मान्छेहरूले सकेसम्म आफ्नै आफ्नै मात्र चाहिँ बनाएर भिडियो बनाएर पोस्ट गर्नु राम्रो कुरा हुने रहेछ है। आफ्नो भिडियोमा वाच our पुर्याउनु भनेको चाहिँ तपाईँहरूको लागि पनि हेल्पफुल हो। अर्को भिडियोको अथवा सङ गर्दाखेरि चाहिँ उनीहरूको कपिराइट स्ट्राइक लाग्ने चान्स पनि हुन्छ। कपिराइट क्लेम लाग्यो भने अब पनि आफ्नै उनीहरूकै उमा च्यानलमै काउन्ट हुने भएकाले चाहिँ तपाईँहरूले आफ्नो बेसमा रहेर भिडियो बनाएर मोनिटाइजेसन एप्लाई गर्नु चाहिँ राम्रो हो। मोनिटाइजेसन एप्लाई गर्दाखेरि राम्रो हो। धन्यवाद।